बालेर कार्यक्रम समुद्घाटन गरिदिनु हुन आजका प्रमुख Strategy and Support under Office of the Director General of WHO।
दुईटा तिनवटा चिज अब एनएचआरसीको विकासको लागि भन्ने कुरामा एनएचआरसीलाई हामीले प्रादेशिक रूपमा अगाडि लैजानुपर्ने एउटा मुख्य आवश्यकता हो। त्यसलाई हामी प्रादेशिक रूपमा कसरी लैजाने भन्ने कुरामा हामी गहन छलफलमा छौँ र सकेसम्म छिटै यसलाई हामी प्रादेशिक रूपमै एनएचआरसीको प्रदेशमा पनि एउटा शाखा होस् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। डाक्टर प्रदीप, हामी छलफलमा छौँ र यसलाई त्यसै हिसाबले अगाडि लान्छौँ भने कोभिडको टाइममा गरेका रिसर्चहरूले पनि थुप्रै हामीलाई मद्दत पुग्यो। अब हामीलाई नसर्ने रोग एनसिडी एन्ड मेन्टल हेल्थकोमा धेरै कामहरू चाहिएको छ। हाम्रा नीतिहरू एनसिडी र मेन्टल हेल्थको बारेमा अगाडि बढ्दा कस्ता हुनुपर्ने भन्ने कुरा पनि एनएचआरसीले स्वास्थ्य मन्त्रालयलाई सहयोग गरोस् भन्दै, त्यस्तै अघि प्राध्यापक डाक्टर पाण्डेले भने जस्तै क्लाइमेट चेन्जका बारेमा थुप्रै कुराहरू आइरहेका छन्। यसको बारेमा पनि राज्यको नीति कस्तो हुनुपर्ने भनेर एउटा गाइडेन्स दिने काम चाहिँ यस रिसर्च काउन्सिलले गरिदियो भने हामीलाई अगाडि बढ्नलाई सजिलो हुन्थ्यो।
हाम्रो संविधानले तय गरेका विकास सम्बन्धी नीतिमा वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने उल्लेख रहेको छ। यो संवैधानिक व्यवस्थालाई दृष्टिगत गरी खोज र अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कका आधारमा स्वास्थ्य नीति, रणनीति, योजना तर्जुमा गर्ने गरी नेपाल सरकारले स्वास्थ्य अनुसन्धानका क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्नेछ। साथै वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षणका लागि विशेष कार्यक्रम लागू गरिनेछ। यसका अतिरिक्त युवाहरू हाम्रो राष्ट्रको भविष्य हुन् र उनीहरूको नवीन विचार र अनुसन्धानले स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण प्रगति हासिल गर्न सहयोग पुर्याउने भएकोले युवा वैज्ञानिकलाई विशेष प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याइनेछ। यसबाट अनुसन्धानकर्ताको मनोबल उच्च राख्न र यस क्षेत्रमा काम गर्न अभिप्रेरित गर्नेछ। अन्तमा यस शिखर सम्मेलनमा हुने प्रस्तुति र गहन छलफलले नेपालमा स्वास्थ्य अनुसन्धान र अन्वेषणलाई अगाडि बढाउने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन मार्गचित्र कोर्नेछ भन्ने कुरामा म विश्वस्त छु।
We will be proceeding to scientific session after this.
हाम्रो संविधानले तय गरेका विकास सम्बन्धी नीतिमा
Forward your solidarity in the coming days too. Thank you and constructive and working all the time with this mission and to announce the closure of this inaugural session. Thank you very much.
हाम्रो opening Director for the upcoming election of WHO CRO by हाम्रा अन्य औपचारिक सेसनहरू सुरु गर्नेछौँ। तपाईँहरूसँग 11 बजे।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।